छौँ। हुन त अघि हाम्रो सञ्जीव दाजुले भनेको जस्तै म पनि अचानक यहाँनिर उभिनु परेको छ, तरै पनि परमेश्वरको उहाँले नै क्लियर गर्नुभयो हामी समय असमयमा तयार बस्नुपर्छ भनेर है। आउनुहोस्, हामीलाई 20 मिनट दिएको छ। यो समयमा हामी केही कुरा बुझ्नेछौँ मेजको सम्बन्धमा। पहिलो कोरिन्थी किताब 11 अध्यायको दुईवटा पद चाहिँ हामी पढ्नेछौँ। मसँग खोल्नुहोस् पहिलो कोरिन्थी किताब 11 अध्यायको, अनि कसैले पढिदिनुहोस् 28 अनि 29 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर। हजुर। धन्यवाद। हामी प्रार्थना गर्नेछौँ। हे विश्वासी, एकदमै धन्यवाद छ यीशु मसीहमा दिनुभएको लागि। हाम्रो अधर्म पाप हामीलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरको वचनद्वारा हामीले दुईवटा पद पढेका छौँ, यसद्वारा हामीसँग बात गर्नुहोस्। हामीले के सिक्नुपर्छ आजको दिनमा, यो छोटो समयमा तपाईँ परमेश्वरले सिकाउनुहोस्। मेरा सबै प्रकारका विचारहरू रद्द गर्नुहोस्। तपाईँको रगतद्वारा मलाई धुनुहोस्। तपाईँको रगतको धारमा आफूलाई ल्याउँदै, क्रुसको फेदमा आफूलाई लुकाउँदै, प्रभु तपाईँ परमेश्वरको आवाजद्वारा आज हामीले एकअर्कालाई पनि आफूलाई जाँच्न सकौँ र यो मेजको लागि तयार हुन सकौँ। मेजको सम्बन्धमा तपाईँको उद्देश्य हामीलाई बुझाउनुहोस्। सबै महिमा तपाईँलाई दिँदै प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा सुनेर गर्नुहोस्। फेरि एकपल्ट पढिदिनुहोस् 28 पद मात्रै।
तर मानिसले आफैलाई जाँचोस्
तर मानिसले आफैलाई जाँचोस्,
र त्यसरी नै यस रोटीबाट खाओस्
त्यसरी नै यो रोटीबाट खाओस्,
र यस कचौराबाट पिओस्।
यस कचौराबाट पियोस्। अब हेर्नुहोस् ल, जहिले पनि कुनै पनि प्रभुको दास यहाँ उभिनुहुन्छ मेजको सम्बन्धमा भने उहाँले एउटै मात्रै कुरा गरेको हुन्छ। त्यो चाहिँ के हो भन्नुहोस् त? के विषयमा कुरा गर्नुहुन्छ तपाईँसँग? चेतावनीको विषयमा कुरा गर्नुहुन्छ है। जस्तै मैले पहिला पनि भन्दै थिएँ, जब बाटोमा काम गर्दै गरेको जग्गामा चाहिँ त्यहाँ एउटा बोर्ड लगाएको हुन्छ है। त्यहाँ के लेखेको हुन्छ भन्नुहोस् त बोर्डमा? होसियार, यहाँ मानिसले के गर्दैछ? काम गर्दैछ। इङ्ग्लिसमा लेखेको हुन्छ, नेपालीमा लेखेको हुन्छ, आफ्नो आफ्नो भाषामा लेखेको हुन्छ। त्यसको अर्थ चाहिँ के भन्छ, त्यता जानुहुँदैन, त्यहाँ खतरा छ। यदि हामी त्यहाँ गयौँ भने चाहिँ हामीले नचाहेको दुःख के गर्नुपर्छ, भोग्नुपर्छ भनेर, त्यहाँनिर कि त पाउनुपर्छ भनेर त्यहाँ त्यो एकदम पहिला नै हामीलाई जागरुक गराएको हुन्छ। तर त्यो देखिदेखि पनि त्यता गाडी चाहिँ लाने मान्छे, देखिदेखि पनि त्यता जाने मान्छेले आफ्नो जीवनमा बिना मिथाको के लिएर आउँछ? नोक्सानी र दुःख लिएर आउँछ। अनि बाइबलमा पनि एउटा कुरा चाहिँ घरिघरि तपाईँलाई प्रत्येक हप्ता एउटा सम्बन्ध, एउटा विषय चाहिँ एउटै सम्बन्धमा मात्रै बोलिन्छ, त्यो चाहिँ मेज हो है। अनि यसले चाहिँ किन तपाईँको अगाडि हरेक प्रभुको दास चाहे ठुलो सानो आफ्नो आफ्नो स्तरअनुसार आएर यहाँ भन्छन् भने चाहिँ मेज खानुभन्दा अगाडि तपाईँलाई होसियार गराउँछ। यहाँ कहिले पनि उभिएर प्रभुको दासहरूले खानुपर्छ खानुपर्छ मात्रै भन्दैनन् है। होसियार, यस्तो हुन्छ उस्तो हुन्छ, जहिले यहाँ आएर परमेश्वरको वचनद्वारा प्रभुको दासहरूले तपाईँहरूलाई होसियार गराएको हुन्छ। र आज हामीले सबै नपढौँ, हामीले पढेनौँ। हामीले 28 पदमा पढ्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ पहिलो लाइनमा लेखेको छ, तर मानिसले आफैलाई के गरोस्? जाँचोस्। सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ मेचमा चाहिँ यो हो कि मानिसले कसलाई जाँचोस्? आफैलाई जाँचोस्। यहाँनिर जाँच पनि भनेको छैन प्रभु येशू ख्रीष्टले। प्रभुको दास पावलले मानिस तिमीले आफूलाई जाँच्नु है जाँच्नु पनि भनेको छैन। यहाँ के भनेको छ भनेदेखि चाहिँ मानिसले आफैलाई जाँचोस् भनेर चाहिँ जाँचोस् है, उसले आफूलाई हेरोस् है, आफैलाई याद गरोस् है भनेको छ। याद गर तिमीले आफैलाई, आफूलाई जाँच्नुपर्छ तिमीले भनेर कराकर गरेको छ नि। तर यहाँ भनेको छ जाँचोस् भनेर भनेको छ। तिमीले कसैलाई पनि भन्दिनौ, मान्छेले आफूलाई के गरोस्? जाँचोस्। यहाँनिर आएर यो भनेको छ, यहाँ प्रभुको दासहरूले वचन दिँदाखेरि आएर चाहिँ उभिएर तिमीहरूले आफूलाई जाँच्नुपर्छ भन्दैनन्। यहाँ आएर के भन्छन्? तपाईँहरूले आफूलाई के गर्नुपर्छ? जाँच्नुहोस् भन्छ, अथवा जाँचोस् भनेर यहाँनिर लेखेको छ। जाँचोस् उनीहरूले आफूलाई र खाओस्। अनि नजाँच्दा र जाँच्दा के हुन्छ भनेर भन्छ। मान्छे चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि मान्छेले चाहिँ आफूलाई भन्दा बेसी कसलाई जाँच्छ? अरूलाई जाँच्छ है। अरूलाई जाँच्ने हामी त्यसरी बनिएका हुन्छौँ। बाइबलमा पनि धेरैजना उदाहरणहरू छन्। सानो उदाहरण नपढौँ त हामीले भ्याउँदैनौँ है।
जब प्रभु येशू ख्रीष्टलाई एकजना फरिसीले खाना खानुको लागि बोलाउनु भयो, त्यस ठाउँमा जाँदाखेरि त्यो फरिसीको घरमा जुन घटना घट्यो त्यसमा एउटा पापिनी स्त्री आएको हुन्छ। तर त्यो फरिसीले पनि आफैलाई नजाँचेर कसलाई जाँच्छ भन्नुहोस् त? प्रभु येशू ख्रीष्टलाई जाँच्छ क्या। यो मान्छे यदि भविष्यवक्ता भएको भए उसलाई छुने को हो भनेर उसलाई के हुन्थ्यो, थाहा हुन्थ्यो भनेर भन्छ। अब त्यसको परिणाम के भयो भन्दाखेरि मासु उसको है, ग्यास उसको, चुल्हा उसको, थाल उसको, घर उसको, तर ठुलो काम चाहिँ कसको भयो? त्यो पापिनी स्त्रीको भयो। हेर्नुहोस्, मासु पनि उसको, उसले दिएको है, घर सफा गर्नु पनि उसले पर्यो, घरको सोफा पनि उसको है, सबै कुरा उसको, बोलाउने पनि ऊ नै, तर जीवनमा एउटा फाइदा चाहिँ कसले लिएर गयो? ती पापिनी स्त्रीले। बाइबलले सिम्पल भाषामा बुझाउँदा चाहिँ के भन्छ भने चाहिँ यदि कुनै पनि व्यक्तिले अरूलाई जाँच्छ भने चाहिँ उसको आशिष चाहिँ अरूलाई सर्छ भने खासमा चाहिँ बुझ्नुभयो त? तपाईँ र मैले जाँच्छौँ भने अरूलाई, कसैलाई पनि जाँच्छौँ भने चाहिँ हामीले पाउने आशिष चाहिँ कन्भर्ट भएर अरू कहाँ जान्छ। अनि बाइबलले भन्छ तिमीहरूले आफैलाई जाँच्नु र रोटीबाट खानु भन्छ। तर हामी ज्यादा जस्तो मान्छे चाहिँ के गर्छौँ भने आफूलाई जाँचेको हात उठायो, यस्तो अलिकति हेर्छौँ है, ला त्यसले त हात उठाइरहेको छ, अब मैले हात उठाएको देखेन भने मलाई के भन्छ, प्रभु दासहरूले के भन्छ, यस्तो बसौ बरु खाइदिन्छु, ए यो सानो यो आँटा अथवा मैदाको सानो रोटी त हो है, त्यो अङ्गुरको अलिकति उमालेर बनाएको रस त हो, चिनी हालेको केही पनि हुँदैन भनेर भन्छौँ भने चाहिँ त्यसले डरलाग्दो डन्डा हाम्रो जीवनमा ल्याउँछ। त्यसले डरलाग्दो डन्डा हाम्रो जीवनमा ल्याउँछ। अन्त किन भन्दाखेरि चाहिँ यो तपाईँहरूको बिचमा राखेको यो जो मेच यसलाई भन्छौँ, यसमा रोटी छ अनि दाखरस छ। यसको चाहिँ सिधा कनेक्ट चाहिँ के छ भने चाहिँ परमेश्वरसँग छ क्या है। अनि संसारमा प्रभु येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो लागि, अघि पनि प्रभु दासले कुरा गर्दै थिएन, हाम्रो पाप चाहिँ उहाँको ढाडमा बोकेर क्रुसमा जानुको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि जस कसैले क्रुसको कुरालाई लिन्छ आशिष पाउँछ, तर उसको विरोधमा कुरा गर्छ भने चाहिँ 100% उसले दण्ड भोग्नुपर्छ, किनकि त्यो परमेश्वरको बलिदानको कुरा हो। अब कुरा के भन्दाखेरि चाहिँ कसरी हामीले आफैले आफूलाई जाँच्छौँ त, कसरी जाँच्ने त, हामीले आफूलाई के कसरी जाँच्छौँ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले अथवा कुनै पनि व्यक्तिले राम्रोसँगले आफूलाई हेर्छ भने नि, आफूलाई जाँच्छ भने उसले अरूमा दोष देख्दैन। याद गर्नुहोस् ल, जब तपाईँ र मैले हाम्रो राम्रो आफूलाई जाँच्छौँ भने नि ऊ त्यो व्यक्तिले अरूको दोष देख्दैन। किन भन्दाखेरि उसको आफ्नो दोष नै यति धेरै हुन्छ कि उसले अरूलाई दोष देखाउनै सक्दैन। अनि मान्छेको एउटा भनाइ छ, यदि तपाईँले कसैमा दोष देख्नुहुन्छ भने उसलाई गएर सम्झाउनुहोस् अरे क्या। कसैमा दोष देख्नुहुन्छ तपाईँले उसलाई गएर सम्झाउनुहोस्, अझै अर्कोमा पनि दोष देख्नुहुन्छ त्यसलाई उसलाई पनि गएर सम्झाउनुहोस् तपाईँले। तर तपाईँले सबैमा दोष देख्नुहुन्छ भने चाहिँ एकपल्ट गएर आफैलाई सम्झाउनुहोस् अरे क्या। जब सबैमा दोष देख्नु थाल्छ नि तब उसले आफैलाई सम्झाउनु अरे एकपल्ट, किनकि त्यहाँ चाहिँ उसको दोष देखेको। यसकारण बाइबलले के सिकाउँछ भने चाहिँ यदि कुनै पनि व्यक्तिले आफूलाई जाँचेर है, कोही मेरो छेउमा बसेको मान्छे अथवा मानिलियोस् उसले ढाँटिरहेको छ अरे, तर उसले खाँदैछ अरे मेच, तर मैले उसलाई हेर्नुको सट्टामा मैले आफूलाई हेरेँ कि मैले ढाँट्दैछु, अहो मैले त अस्ति पालि त नसक्दा नसक्दा नभन्दा नभन्दा पनि यो भनिपठाएको, यो गरिपठाएको, उसको अधर्मभन्दा त मेरो अधर्म ठुलो छ भनेपछि त्यो मान्छे नम्र पनि हुन्छ, त्यो मान्छेले अरूलाई के पनि गर्दैन, जाँच्दैन पनि। यसै कारण बाइबलले भनेको पहिला तिमीले यो रोटी खानुभन्दा अगाडि चाहिँ आफूलाई हेर, तिम्रो डल्लै कुरालाई सम्झना गर, के के भएको छ तिमीभित्र, के के गर्दैछौ तिमीले, तिम्रो जीवन के कस्तो छ। किनकि तपाईँ र मेरो कालो दिन, कालो रात, कालो अधर्मको कुराहरू चाहिँ परमेश्वरले देख्नुभएको छ। यसकारण परमेश्वरले भन्नुहुन्छ कि आफैलाई जाँच्नु भनेर, अनि हामीले अरूलाई जाँच्न मिल्दैन। अब अझै अर्को कुरा म भन्छु तपाईँलाई, यो जो जाँच्ने कुरा, यो जाँच जाँच भन्छ नि तपाईँलाई होइन, यो जाँच्ने कुरामा चाहिँ बेसी बाइबलले यो मेचको सम्बन्धमा चाहिँ तपाईँलाई जोड दिएको छ कि जाँच जाँच भनेर। अनि यो कुरा चाहिँ मेच चाहिँ वास्तवमा सांसारिक कुरा होइन, मैले अघि पनि भनेको थिएँ, यसको कनेक्सन चाहिँ स्वर्गसँग छ, यसको जति सम्बन्ध चाहिँ स्वर्गसँग सम्बन्ध छ। तपाईँले यो मेच यहाँ खाँदैछु भनेर तपाईँ खुसी हुनुहुन्छ, ए मैले आज खाएँ मिठो रहेछ अथवा तितो रहेछ, आज चिनी कम्ती हालेछौ, अलिक रोटी डढेछ भन्न, त्यो अर्को कुरा हो। तर तर यसको यो प्रतिबिम्ब चाहिँ के को भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको शरीर र रगतको हो। प्रभु येशू ख्रीष्टको शरीर र रगतको रिप्लेसमेन्ट गरेको, यो चाहिँ रिप्लेसमेन्ट पनि भन्न मिल्दैन है। त्यसको साटोमा एउटा सम्झना राखेको यहाँनिर। योलाई हेरेर चाहिँ हामी प्रभु येशू ख्रीष्टले हाम्रो लागि शरीर दिनुभयो, रगत दिनुभयो भनेर भन्नुभएको। यसकारण यसको सम्बन्धमा चाहिँ सिधा स्वर्गसँग छ। अब जति पनि स्वर्गको सम्बन्धमा कुराहरू हुन्छ अथवा माथिको कुराहरू हुन्छ, त्यसमा बेसी जाँच हुन्छ। अब तपाईँहरूलाई बुझ्ने कुरामा म सर्लगै भन्छु, तपाईँहरूले कहिले गाडी चढ्दाखेरि, कुनै पनि ठाउँमा गाडी चढ्दाखेरि तपाईँहरूलाई हात यस्तो गरेर त्यो यस्तो त्यो डिटेक्टरले के त मसिनले चेक गरेको देख्नुभएको छ? देख्नुभएको छ? हजुर, गाडीमा चढ्दा देख्छ? गाडीमा चढ्दा कहिले पनि चेकिङ हुँदैन, त्यो पनि छोडिदिनुहोस्। ट्रेनमा चढ्नुहुन्छ तपाईँहरू, ट्रेनमा चढ्दाखेरि झोला तपाईँले बोकिरहेको छ, झोला राख्नु लगाएर हात यसो गरेर चेक गरेको देख्नुहुन्छ ट्रेनमा? गर्छ चेक? गर्दैन। तर जब तपाईँ एरोप्लेनमा चढ्न जानुहुन्छ तब चाहिँ तपाईँको के हुन्छ? चेक हुन्छ। त्यहाँ के गर्छ तपाईँलाई थाहा छ? एकदम हात यसो गरेर दिदीबहिनीको दिदीबहिनीले चेक गर्छ, दाजुभाइको दाजुभाइले चेक गर्छ, पुरा चेक हुन्छ, पुरा चेक हुन्छ। त्यो पुरा चेक भएपछि जब उसकोमा केही पाइँदैन तब मात्र उसलाई त्यो हवाईजहाजमा के गर्न दिन्छ? अनुमति दिन्छ, जानुहोस् तपाईँ भनेर। त्यहाँबाट गइसकेर पनि तपाईँहरू गएर सिटमा थपक्कै बस्यो, पाइलट आयो, सुइँ उडाउँछ। पाइलटले सबभन्दा पहिला गएर त्यहाँ चेक गर्छ उनीहरूको कति फिटमा उनीहरू आज उड्दैछ, उनीहरूको हवाईजहाजमा कति तेल छ, कतिसम्म उनीहरू कुद्न सक्छ, माथिको मौसम कस्तो छ, त्यो सबैवटा पङ्खाले काम गरेको छ कि छैन, एक एकवटा बटन उनीहरूले चेक गर्छ। जब सबै कुरो फाइनल भएपछि सुइँ उड्दैन अझै पनि। त्यहाँबाट पनि त्यो रनवेमा एउटा मान्छेले ग्रिन सिग्नल दिएपछि मात्रै तिनीहरू के गर्छ? उड्छ। गाडीमा चेक भएन, ट्रेनमा चेक भएन, हवाईजहाजमा किन बेसी चेक भएको? किनकि त्यो कहाँको कुरा हो? माथिको कुरा हो। त्यहाँ के को कुरा हो? आकाशको कुरा हो। त्यहाँ कुनै पनि गडबड हुनसक्छ। अब त्यो माथि जाँदाखेरि चाहिँ रिस्क हुन्छ भनेर भने। अब अर्को कुरा अझै भनौँ, त्यो जति दिनमा कतिवटा हवाईजहाजहरू आकाशमा चढ्छन्, कति कुद्छन्, त्यो चेक गर्नेले एभ्री डे चेक गर्छ, दिनौँ चेक गर्छ, तर कहिले पनि ए हिजो त केही पाएन, अस्तिको हप्तासम्म त केही पाएन, आज चेक नगरौँ हो, त्यो मान्छेलाई त छोडिदिउँ भन्छ। एभ्री डे के हुन्छ? त्यत्तिकै कडाकडी चेक हुन्छ। यसकारण यो मेच पनि स्वर्गको कुरा हो, यो माथिको कुरा हो। यसकारण यसलाई घरिघरि एभ्री विक यसले के गर्नुपर्छ? हामीले आफूलाई चेक गर्नुपर्छ। अनि जब हामी चेक गर्छौँ, जब ठिकठाक छौँ भने मात्रै हामी कहाँ जान पाउँछौँ? माथिको कुराहरूमा अथवा स्वर्ग जान पाउँछौँ अथवा माथिको कुराहरूमा हाम्रो लिङ्क हुन्छ। तर हामीले आफूले जाँचेनौँ, हामीले आफूलाई जाँच्दै जाँचेनौँ। ए माथिको कुरामा मैले भन्दैछु त, माथिको कुरामा चाहिँ बेसी चेकिङ हुन्छ। अब गाडीमा चढ्दा तपाईँको चेकिङ हुँदैन, ट्रेनमा चढ्दा पनि तपाईँको चेकिङ हुँदैन। तर जब आकाशको कुरा आउँछ, जब स्वर्गको कुरा आउँछ, त्यसरी हामीले आफूलाई आफूलाई जाँच्नुपर्छ। यदि तपाईँले जाँच्दाखेरि तपाईँकोमा सानो अधर्मको कुनै पनि कुरा भेट्यो ब्यागमा, है, कुनै पनि नराम्रो कुरा तपाईँको सम्मुख रहेको छ भनेर थाहा पाएपछि त्यो चेक, त्यो जुन चाहिँ बोर्डिङ पास गर्नेले तपाईँलाई त्यहाँ के गरिदिन्छ? रोकिदिन्छ। त्यति बेला तपाईँले भन्नु पाउनुहुन्न, होइन मैले 20,000 तिरेर त्यो एरोप्लेनको टिकट काटेको, म जान पाइनँ भने मेरो उता कस्तो काम छ, जिन्दगी बर्बाद हुन्छ भनेर तपाईँ रुँदै पछालिँदै कराउँदै गरे पनि तपाईँलाई त्यो प्लेनमा जान दिन्छ? दिँदैन। तपाईँलाई रोकिदिन्छ। तपाईँलाई त्यहीँ तपाईँले जतिसुकै जोसुकै बोलाएर ल्याउनुहोस्, तपाईँलाई चढ्न दिँदैन। यसकारण हाम्रो जीवनमा पनि त्यो आशिषको उडान भर्नु छ भने, आकाशलाई छुने हाम्रो चाहना छ भने, स्वर्गतर्फ जाने चाहना छ भने हामीले आफू आफूलाई के गर्नुपर्छ? जाँचेको हुनुपर्छ। यदि तपाईँमा त्यो अधर्म तपाईँले पाउनु हुँदैछ भने आज रोकिनुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मैले आफूलाई जाँचेँ, मसँग यो नराम्रो पाप छ, मैले अरूलाई ढाँटेको छु, अरूलाई थाहा छैन, तर मलाई चाहिँ के छ? थाहा छ। यसकारण मलाई यो अधर्मदेखि जोगाउनुहोस्, म यो अधर्मदेखि बाँच्न चाहन्छु, म अर्को हप्ता खान्छु, मलाई एकदम साथ दिनुहोस् भने तपाईँले कसैलाई नहेर्नुहोस्। तपाईँले एकछिन कसैलाई हेरेर यसले मलाई के भन्छ भन्ने कुराले चाहिँ तपाईँको जीवनमा कस्तो डरलाग्दो विनाश आउँदैछ तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न। अब यहाँनिर के भन्छ भने मुनि अलिकति 28 पद पढिदिनुहोस्, अब 29 पद पढिदिनुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि
हजुर, जस कसैले अयोग्य रीतिले खान्छ र पिउँछ, उसले आफैमाथि दण्ड ल्याउँछ अरे। मैले भन्दैछु कि कसरी हामीले अरूलाई जाँच्दैछौँ, हामी आफूलाई मात्रै जाँच्छौँ है। कसरी चाहिँ हामीले अरूलाई मात्रै दोष दिन्छौँ, ए त्यो त्यस्तो हो, उस्तो हो, देखेकै हो त्यसको है, आज मात्रै चर्च आएको, यत्रो दिन आएको थिएन, यता हाबे जाबे थियो हाम्रो मनमा हुन्छ। तर कसैले यदि मैले चाहिँ म त यत्रो दिन सेवा आइरहेको छु, कन्टिन्यू छु, मैले मिर्च पनि खाँदैछु, तर मेरो जीवनमा किन कतिवटा कुरा मिलेको छैन भन्नुहुन्छ भने जब आफूले आफूलाई जाँच्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ तपाईँको रिभाइभ हुन्छ, त्यो कुरा चाहिँ तपाईँको रिभाइभ हुन्छ, त्यो मतलब जागृति आउँछ त्यो कुरामा। तपाईँको जीवनमा यस्तो कुरा प्रकाश आउँछ कि तपाईँले अब मेरो कुरा यहाँबाट मिल्दै जाने रहेछ भन्ने तपाईँहरूकोमा आउँछ है। जस्तै एउटा केटा, मैले अस्ति पनि तपाईँसँग सेयर गरेको थिएँ, दुईजना साथीहरू हुन्छ। एउटा साथीले के गर्छ भने चाहिँ धेरै वर्ष उन्नति गरेर एउटा दोकान खोलेको हुन्छ। उसकै साथी हुन्छ, एउटा गाउँमा गाई पाल्ने साथी हुन्छ। अनि त्यो गाई पाल्ने साथीले जहिले पनि बजारमा घिउ बेच्नु लान्छ क्या त, घिउ बेच्नु लान्छ। घिउ बेच्नु लाँदाखेरि जहिले पनि प्याकेटमा घिउ बेच्नु लाँदाखेरि त्यहाँबाट एक दिन त्यो धनी साथीसँग उसको भेट हुन्छ। धनी साथीले भन्छ, ए साथी ठिकै छस्? उसले भन्छ म ठिकै छु। अन्त भन्छ गरिब साथीले भन्छ, तिमीले त धेरै उन्नति गरेछौ, यति ठुलो दोकान खोलेछौ, तर म त यी गाई नै पाल्दैछु भनेर भन्छ। अनि के के बजार बिक्री ल्याउँछ, सब्जी ल्याउँछ भन्दाखेरि सब्जी ल्याउँछु अनि घिउ बेच्नु ल्याउँछु भन्छ क्या त। त्यहाँबाट घिउ बेच्नु, घिउ कसरी दिन्छौ भन्दाखेरि चाहिँ म त तिमीलाई भन्दा सस्तैमा दिन्छु भनेर घिउ ल्याएर दिन्छ उसले एक एक किलोको। त्यहाँबाट त्यो एक एक किलोको घिउ चाहिँ के गर्छ भने उसले डेली त्यो दोकानमा दिन थाल्छ। त्यसो भने तिमीले मलाई घिउ देऊ, सौदा जति चाहिन्छ तिमीलाई मेरोबाट लैजाऊ। त्यहाँबाट उसले चिनी, आँटा, चामल जति तेल लाग्छ उसको दोकानबाट लान थाल्छ। लाँदै गर्छ, लाँदै गर्छ, एक महिना बित्छ, दुई महिना बित्छ। त्यहाँबाट धेरै समय बितेपछि चाहिँ एक दिन के हुन्छ भन्दाखेरि त्यो दोकान एकदमै रिसाउँछ। त्यो मान्छे घिउ लिएर आउँछ, लु तपाईँको घिउ यो भन्छ, दिन्छ। त्यो दोकान यस्तो डरलाग्दो रिसाउँछ कि उसले भन्छ, तिमी कति विश्वासघाती रहेछौ, तिमी त गरिब छौ भनेर मैले तिमीलाई सहायता पुऱ्याएको, तर तिमी त कति के अरे मौकाको फाइदा उठाउने मान्छेहरू छौ, कति गरिब के अरे कति घिनलाग्दो रहेछौ तिमी त भन्छ। अन्त उसले भन्छ, ए मबाट के गल्ती भयो मलाई भनिदिनुहोस्, म सच्याउँछु, मलाई यसो नगर्नुहोस्, अबदेखि तिम्रोबाट म घिउ पनि राख्दिनँ, म तिमीलाई रासिन पनि दिँदिनँ, म अरू सबैलाई भन्छु तिम्रो घिउ नराख्नु भनेर भन्छ। के भयो मलाई भनिदिनुहोस् न भन्छ। उसले भन्छ, तिम्रो घिउमा त नि 200 ग्राम कम्ती छ, 1 किलो छैन यो, मैले याद गरिरहेको थिएँ, आज म तौलिँदाखेरि त हेर त यी तिम्रो आँखाको अगाडि 200 ग्राम कम्ती छ भन्छ क्या उसले। त्यति बेला उसले आँखाभरि आँसु बनाएर भन्छ, मलाई माफ गरिदिनुहोस्, तर यो मेरो गल्ती होइन भन्छ उसले। तिम्रो गल्ती, तिम्रो घिउ हो, तिम्रो गल्ती, कसको गल्ती हुन्छ त भन्दाखेरि उसले भन्छ, होइन, तपाईँले दिएको जुन 1 किलोको चिनी थियो नि, त्यही चिनी घरमा लगेर म घिउ तौलिन्छु भन्छ क्या उसले। तपाईँले दिएको 1 किलो जुन चाहिँ चिनी छ नि, त्यो चिनीकै नापमा चाहिँ म घरमा गएर तौलिन्छु, अन्त मैले त तपाईँको 1 किलोको भरोसा गरेर नै 1 किलो मैले हालेको, यसमा मेरो के दोष छ भन्छ क्या। त्यति बेला त्यो मान्छे लज्जित हुन्छ। कसकोमा कमी रहेछ खासमा? दोकानेले नै 200 ग्राम के कम्ती तौलेको रहेछ चिनी, भनेपछि उसले कतिजनालाई धोका दिएको रहेछ। यसकारण कतिचोटि अरूलाई दोष लाउनुभन्दा, अरूलाई जाँच्नु भन्दाखेरि चाहिँ पहिला कसलाई जाँच्नुपर्छ? आफूलाई जाँच्नु। के मेरो सामान ठिक छ? के मैले व्यवहार गरिरहेको छु अरूसँग त्यो कुरा ठिक छ? यदि ठिक छैन भने मैले आफूले आफूलाई जाँचेर सुधार्नुपर्छ, नत्र भने दण्डको माथिबाट आइहोस्। अब यो फेरि पढिदिनुहोस्, 28 पद पढिदिनुहोस् त।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
तर मान्छेले आफैलाई जाँचोस्। हजुर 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 पढिदिनुहोस्। मान्छेले आफैले जाँचोस् र त्यो रोटीबाट खाओस् र पिओस्। 29 पद।
किनकि जसले प्रभुको शरीरलाई
जसले, अब भन्दैछ, किनकि जसले प्रभुको शरीरलाई
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ भन्छ। अब यहाँनिर एउटा कुरालाई हेर्नुहोस् ल, यहाँ यो कुरालाई ठिक उल्टा पार्नु ल। यहाँ के भन्छ भने चाहिँ अयोग्य रीतिले खान्छ र पिउँछ, उसले आफैमाथि दण्ड ल्याउँछ। अब यो अयोग्यलाई ठिक उल्टा पार्नुहोस् त, के हुन्छ? यदि कसैले योग्य रीतिले खान्छ र पिउँछ, त्यो मान्छेले आफूमाथि के ल्याउँछ? अब भनेपछि आशिष ल्याउँछ। अयोग्य रीतिले खायो भने के आउँछ? दण्ड आउँछ। योग्य रीतिले खायो भने चाहिँ के आउँछ? अनि यो बुझ्नुहोस्, मजाको कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले पाप गर्नुहुन्छ, त्यसको लेखा एक दिन न्याय आसनको अगाडि हुन्छ। राम्रो बुझ्नुहोस् ल। तपाईँले कसैलाई ढाँट्नुहुन्छ, छल्नुहुन्छ, विभिन्न कुराहरू गर्नुहुन्छ, पाप गर्नुहुन्छ, मैले गर्छु, त्यसको लेखा कहिले हुन्छ? एक दिन न्याय आसनको अगाडि हुन्छ। तर कसैले अयोग्य रीतिले खान्छ र पिउँछ भने चाहिँ त्यसको लेखा चाहिँ अहिलेको अहिले हुन्छ। फेरि मेज खाँदाखेरि कसैले अयोग्य रीतिले खान्छ भने चाहिँ यसको दण्ड चाहिँ तुरन्तै पाउँछ। यो चाहिँ भोलि पछि न्याय आसनको अगाडिमा तैँले यो दिन ढाँटेर मेज खाइस् भन्नुहुन्न प्रभुले। किन बाइबलले भन्छ?